प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमतीमा एमाले राजनीति एकाएक मोडियो, मुख्यमन्त्री पौडेलको राजीनामा, माधव पक्षकी नेत्री शाक्य नयाँ मुख्यमन्त्री बन्ने। 3 वर्ष बित्यो तर सुर्खेतमा मेडिकल कलेज निर्माणको मेलो सरेन, बहानै बहाना देखाउँछन् अधिकारी। धनुषाका गाउँका सडकको दुर्गति यस्तो, पैदल हिँड्न समेत लडाईँ लडे जस्तो। र आन्तरिक पर्यटकको चहलपहलले पोखराका व्यवसायीलाई सान्त्वना, विदेशी पर्यटक पनि भने शून्यप्राय। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ चिराइतो बेच्न 5 थर ताप्लेजुङका किसानको दौडधुप सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Nekapa एमाले बागमती प्रदेश संसदीय दलको नेतामा अष्टलक्ष्मी शाक्य चयन भएकी छिन्। मुख्यमन्त्री समेत रहेका डोरमणि पौडेलले दलको नेताबाट राजीनामा गरेपछि संसदीय दलको बैठकले शाक्यलाई नेता चयन गरेको हो। शाक्यलाई मुख्यमन्त्री बनाउने गरी दलको नेता चयन गरिएको एमाले सांसद रचना खड्काले जानकारी दिइन्। माधव नेपाल समूह नयाँ पार्टी दर्ताको लागि निर्वाचन आयोग पुगेकै दिन यही समूहकी वरिष्ठ नेत्री शाक्य दलको नेता चयन भएकी छिन्।
विभाजन चाहिँ हुनु हुँदैन र यो यसमा चाहिँ अलिकति भए पनि चाहिँ नि उहाँहरूले चाहिँ नि यसबाट चाहिँ नि अब उहाँलाई पनि अलिकति सन्देश चाहिँ पुगोस् भन्ने कुराहरू हो।
नेपालको साथमा हुँदा संस्थापन पक्षको चर्को विरोध गर्दै आएकी शाक्यले अन्तिममा ओली पक्षकै साथ रोजेकी छिन्। गठबन्धनबाट बनेको गण्डकी प्रदेश सरकारले मन्त्रीका लागि आचार संहिता जारी गरेको छ। मन्त्री परिषदले पारित गरेको 30 बुँदे आचार संहितामा मन्त्रीले मुख्यमन्त्री सरकारका नीति, कार्यक्रम र बजेटको विरुद्धमा बोल्न नपाउने, राजधानी बाहिर जाँदा पनि मुख्यमन्त्रीलाई जानकारी गराएर मात्र जानुपर्ने, विदेश भ्रमणमा जाँदा राष्ट्रका नाममा प्राप्त पुरस्कार वा उपहार प्रदेश सरकारलाई बुझाउनु पर्ने लगायत आचार संहितामा उल्लेख गरिएको छ। एक स्वतन्त्र सहित जनमोर्चाको समर्थनमा काङ्ग्रेस, माओवादी र जनता समाजवादी सहित गठबन्धनको सरकारले मन्त्रीहरूलाई नियन्त्रण गर्न आचार संहिता जारी गरेको हो। सरकारले अघिल्लो मन्त्री परिषदले बनाएको आचार संहितालाई केही संशोधन गरी पारित गरेको हो। गण्डकी प्रदेशमा मुख्यमन्त्री सहित 5 मन्त्रालय काङ्ग्रेसको भागमा पर्दा अर्थमन्त्री रामजी बरालको नेतृत्वमा 4 मन्त्रालय लिएर माओवादी केन्द्र सरकारमा गएको छ भने जनता समाजवादी पार्टीका 1 र स्वतन्त्रबाट राजीव गुरुङ सरकारमा छन्। 3 वर्षअघि सुर्खेतमा मेडिकल कलेज निर्माण गर्न भनेर मेडिकल कलेज पूर्वाधार विकास कार्यालय स्थापना भयो। तर अहिलेसम्म कार्यालयले कलेज स्थापना त परको कुरा जग्गा समेत छनौट गरेको छैन।
2076 जेठमा वीरेन्द्रनगरमा सुर्खेत मेडिकल कलेज पूर्वाधार विकास कार्यालय स्थापना भए पनि अहिलेसम्म जग्गाको पहिचान गरी टुङ्गो लगाउन नसक्दा आयोजनाको कामले गति लिन नसकेको हो। नयाँ स्थानमा संरचना बनाउन समय र लगानी धेरै लाग्ने भन्दै प्रदेश अस्पताललाई नै शिक्षण अस्पतालका रूपमा आवश्यक पूर्वाधार निर्माण गरी सञ्चालन गर्न प्रदेश मन्त्री परिषदले 2076 मङ्सिरमा सहमति दिएको थियो। त्यस्तै मेडिकल कलेज स्थापनार्थ वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 11, 12 र 13 मा पर्ने गाग्रेताल वन क्षेत्रको जग्गा छात्रावास र प्रदेश अस्पतालको संरचनालाई उपयोग गर्ने भनेर आयोजनाका लागि समितिले 2 वर्ष अघि नै प्रस्ताव गरेको थियो।
गाग्रेतालको त्यो जङ्गल भएको एरिया एउटा त्यो चाहिँ नि मेडिकल कलेज त्यहाँ बनाउने, छात्रावासहरू चाहिँ नि यो मालपोत कार्यालयको उतापट्टिको जग्गा र पहिला अस्पताल भएको अहिले कटुका अस्पताल भएको जग्गा यो क्षेत्रलाई चाहिँ नि छात्रावासको रूपमा प्रयोग गर्ने, मेडिकल कलेज त्यहाँ बनाउने र अहिलेको प्रदेश अस्पताललाई प्रयोग गर्ने हस्टेलको रूपमा विकास गर्ने भनेर त्यो खालको उचित हुन्छ भनेर राय पेस गरेको थियो। सुझाव त्यतिखेर त्यो पेस गरिएको थियो। अब त्यसपछि अब त्यसो कार्यान्वयन गर्ने सन्दर्भमा अहिलेसम्ममा खासै प्रभावकारी रूपमा कार्यान्वयन भएको देखिएको छैन कि।
केन्द्र सरकारले आर्थिक वर्ष 2073-74 यता निरन्तर नीति तथा कार्यक्रम र बजेटमा समेटिएको मेडिकल कलेज स्थापनाका लागि काम अघि नबढ्दा प्रत्येक वर्ष विनियोजन गरेको बजेट थन्किएको छ। आर्थिक वर्ष 2076-77मा 10 करोड, 77-78मा 2 करोड खर्च हुन सकेन भने चालु आर्थिक वर्षमा 5 करोड विनियोजन गरिएको छ। यसअघि आयोजनाका तर्फबाट गरिएको प्रस्तावबारे सङ्घीय सरकारले कुनै निर्णय दिन नसक्दा आयोजनाको काम अघि नबढेको सरकारी अधिकारीको भनाइ छ।
त्यो प्रस्ताव मन्त्री परिषदबाट या त्यो फिर्ता नहुन्जेल या निर्णय नहुन्जेल तपाईँहरूले चाहिँ अब अलिकति त्यहाँको काम रोक्नुहोस् भन्ने खालको कुरा हाम्रो चाहिँ मन्त्रालयको सहसचिवज्यू सचिवज्यूबाट पनि त्यो कुरा आएको हुनाले हामीले निर्णय गर्न नसक्नाले रोकिएको।
प्रदेशमा एउटा मेडिकल कलेज स्थापना गर्ने नीति लिए पनि सरकारले कार्यान्वयनमा चासो नदिँदा वर्षेनी आउने बजेट खर्च हुन सकिरहेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको आयोजना निर्माणका लागि करिब 50 बिघा जग्गा आवश्यक पर्ने हुँदा सहकार्य र समन्वय गरी आयोजनाको काम तत्काल अघि बढाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। आफ्ना दुईजना सांसदलाई पदमुक्त गर्न गरेको पत्राचारको सभामुखले व्यवस्था गरेको भन्दै नेकपा एमालेको अवरोधका कारण बुधबार पनि लुम्बिनी प्रदेशसभाको बैठक चल्न सकेन। दिउँसो 1 बजेको लागि बोलाइएको बैठक 40 मिनट ढिलो गरी बसे पनि सुरुमै एमाले सांसदले बैठकमा अवरोध गरेका थिए। एमाले पार्टीको व्हिप विपरीत यसअघिको सरकारको नीति तथा कार्यक्रमको विपक्षमा मतदान गर्ने विमला कुमारी खत्री ओली र वर्तमान सरकारका बिना विभागीय मन्त्री अजय शाहीलाई पार्टीले कारबाही गरेको पत्र सभामुखलाई बुझाएको र उनीहरूलाई पदमुक्त गर्न माग गर्दै आएको छ। सोही कारण बुधबारको बैठकलाई सभामुखले अगाडि बढाउन खोज्दा एमाले सांसदले रोस्टम घेराउ गरेका थिए। नेकपा एमालेका सांसद हरि रिजालले अजय शाही र विमला ओलीलाई पदमुक्त गरेको सूचना नसुनाएसम्म सदन चल्न नदिने बताएका थिए। बैठक सञ्चालनको वातावरण मिलाउन सर्वपक्षीय बैठक बसे पनि प्रदेशसभा सचिवालयले दुईजना सांसदलाई पदबाट नहटाएसम्म बैठक चल्न नदिने अडान नेकपा एमालेको छ। विकासको नाममा तिनै तहका सरकारले सबैभन्दा बढी प्राथमिकता सडकलाई नै दिएका छन्। तर पनि बर्सातको बेलामा स्थानीयलाई यातायातको सहज वातावरण बनेको छैन। धनुषाको लखोरीमा यतिसम्म समस्या उत्पन्न भएको छ कि गाउँमा कुनै आपतकालीन अवस्था आयो भने दुई पाङ्ग्रे सवारी साधन पनि गुड्न सक्ने अवस्था छैन। विकासको लागि योजना ल्याए पनि कार्यान्वयन पक्ष फितलो भएपछि सर्वसाधारणले विकासको अनुभूति गर्न पाएका छैनन्।
जनकपुर धामदेखि 15 किलोमिटरको दूरी मात्रै रहेको धनुषाको धनौजी गाउँपालिका र लखौरी गाउँका स्थानीयलाई यस वर्ष वर्षातको बेला गाउँमा आउजाउ गर्न समस्या भयो। अघिल्ला वर्षातमा बाढी आए पनि आवतजावतको कुनै समस्या हुँदैन थियो। यस वर्ष पक्की सडक बनाउन ठेकेदारले कलभर्ट निर्माणका लागि सडक खनेर भागेपछि लखौरीवासीलाई समस्या परेको हो। पैदल हिँड्न पनि समस्या भएकाले प्रसुति लगायतका आपतकालीन समस्या भयो भने गाउँमै मृत्युवरण गर्नुपर्ने अवस्था उत्पन्न भएको छ।
पैदल यात्रु पनि आवत जावतमा धेरै कठिनाइ भइरहेछ। गाउँमा केही इमर्जेन्सी भयो भने मोटरसाइकलमा लगेर हिँड्ने पनि अवस्था छैन, बाटो हिलोमै छ।
प्रदेश 2 सरकारको एक निर्वाचन क्षेत्र एक कालोपत्रे सडक बनाउने योजना अन्तर्गत भौतिक पूर्वाधार कार्यालय धनुषाले देउडी गाउँको चौतारीदेखि लखौरी गाउँसम्मको 2 किलोमिटर सडकमा कलभर्ट र कालोपत्रे गर्न 1 करोड 5 लाख रुपैयाँमा ठेक्का लगाएको थियो। तर ठेकेदारले कलभर्ट निर्माण गर्न 3 स्थानमा सडक खनेर भागेपछि लखौरीवासीले समस्या भोग्नु परेको हो।
तीन ठाउँमा खाल्टो खनेर अनि आल्टाल आल्टाल गर्दै गर्दैमा बर्सात आयो अनि त्यहाँ उनीहरू छोडेर भागेछ।
कालोपत्रे गर्न योजनामा परेका सडक टेन्डर प्रक्रियाबाट काम सुरु गरिए पनि असार मसान्तसम्म 5% पनि काम भएन। योजनाको समयमा सम्झौता नगर्ने र गरे पनि सुस्त काम गर्ने परिपाटी हाबी भएकाले कामको प्रगति नदेखिएको कर्मचारीको भनाइ छ।
अहिले 1 करोड 5 लाखको आएको छ। यो भनौँ न पहिला जिल्ला प्राविधिक कार्यालय भए जस्तै जीविसको काम जस्तो पनि भयो यो।
धनुषा, महोत्तरी लगायत प्रदेश 2 मा एक निर्वाचन क्षेत्र एक कालोपत्रे सडक बनाउने 70वटा योजना विगत 3 वर्षदेखि सञ्चालनमा छन्। एक निर्वाचन क्षेत्रमा 5 किलोमिटर सडक कालोपत्रे गर्ने महत्वाकांक्षी योजना प्रदेश सरकारले ल्याएको छ, तर त्यसअनुसार कामको प्रगति भएको छैन।
5 किलोमिटर सडक बनाउँदा 1 करोड 5 लाख रकम विनियोजन गर्नुहुन्छ र बहुवर्षीय योजनामा पर्दैन भने त्यो कतै न कतै यो राम्रो योजना भएन। बनाउने नियत चाहिँ योजना बनाउनु राम्रो हो, तर नियत उसको दीर्घकालीन राम्रो देखिएन।
प्रदेश सरकारले हरेक निर्वाचन क्षेत्रमा 5 किलोमिटर सडक निर्माण गर्ने योजनाले सदनमा निकै चर्चा पाएको थियो। तोकिएका ती योजनामा प्रत्येक वर्ष रकम विनियोजन पनि भयो, तर सरकारले ती योजनाका लागि समयमा काम गरेर खर्च गर्न नसक्दा सबै योजनाको काम अधुरै छन्, जसका कारण स्थानीयवासीले विकासको अनुभूति गर्न नपाएका हुन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, लखौरी, धनुषा।
कोरोना महामारीका कारण थला परेको पोखराको पर्यटन क्षेत्र बिस्तारै चलायमान हुँदैछ। सरकारले लकडाउन खुकुलो बनाएपछि पोखराका पर्यटकीय ठाउँ खुल्न थालेपछि आन्तरिक पर्यटकको चहलपहल देखिन थालेको हो।
पर्यटककै भरमा टिकेको लेकसाइडमा निषेधाज्ञा खुकुलो भएपछि आन्तरिक पर्यटक बढेका हुन्। विद्यालय तथा क्याम्पस विधाको सदुपयोग गरी पारिवारिक घुमघाममा पोखरा आउँदा यहाँको पर्यटकीय स्थानहरूमा आन्तरिक पर्यटकको चहलपहल बढेको हो। कोरोना भाइरसको प्रकोप कायमै रहे पनि अहिले छिमेकी देश भारतबाट छिटपुट रूपमा मात्र पर्यटक पोखरा आउने गरेका छन्।
हामी चाहिँ अहिले एक महिना हुन लाग्यो, अब यहाँ नेपालमा बस अब एक हप्ता बाँकी छ। अनि काठमाडौँ घुम्यो, काठमाडौँ घुमेर आयो, ठमेलहरू घुम्यो, ठाउँ राम्रो छ। काठमाडौँ बौद्ध स्तूपमा गयो, कहाँ स्वयम्भू राम्रो छ ठाउँ।
तेस्रो मुलुकको पर्यटकको चहलपहल भने हुन सकेको छैन। स्वास्थ्य मापदण्ड सहित खुलेका होटल रेस्टुरेन्टमा सार्वजनिक बिदाको दिन 25% सम्म अकुपेन्सी पुग्ने गरेको व्यवसायीको भनाइ छ।
विकडेजमा चाहिँ अलि कम छ, 5-7 रुम तपाईँको 5% अकुपेन्सी हुन्छ भने तपाईँको विकेन्डमा चाहिँ 25-30% सम्म पनि पुग्छ।
तालै तालको सहरको रूपमा चिनिएको पोखराको विन्ध्यवासिनी, भद्रकाली, गुप्तेश्वर महादेव गुफा, माटेपानी गुम्बा, शान्ति स्तूपा धार्मिक पर्यटकीय स्थल हुन् भने पाताले छाँगो, सेती नदीको गल्छी, महेन्द्र गुफा, चमेर गुफा र अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पर्यटकीय स्थल हुन्। धार्मिक पर्यटकको घुइँचो लाग्ने फेवातालको ताल बाराही मन्दिर भने अझै खुलेको छैन।
पहिलो कुरा नेपाल सरकारले आफ्ना कर्मचारीलाई बिदा दिने कुराहरू कार्यान्वयन ल्याइदिनु पर्यो र हामीले पनि हामी मात्रै बाहिरबाट मानिस आउला भनेर अथवा आन्तरिक पर्यटन बढ्ला भनेर कुर्नु भन्दैन, हामी आफै पनि त्यो चाहिँ ट्रेन अब हामी आफै पनि हामीबाट एक ठाउँबाट अर्को ठाउँ घुम्ने हामीबाट सुरु गर्नु पर्यो।
पोखरामा वर्षेनी भारत, चीन लगायत तेस्रो मुलुकबाट सरदर 70% पर्यटक भित्रिने गरेको तथ्याङ्क छ। आन्तरिक पर्यटकको सङ्ख्या त्यो भन्दा बढी हुन्छ। तर कोरोनाकै कारण बाह्य आवागमन अझै केही महिना ठप्पै हुने देखिन्छ। मुलुकभित्रै सङ्क्रमण दिन प्रतिदिन बढेकाले आन्तरिक पर्यटकमाथि निर्भर पोखराको पर्यटन क्षेत्र कतै ठप्पै त हुने होइन भन्ने त्रास भने कायमै छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अन्तर्राष्ट्रिय बजारमा मात्रै खपत हुने चिराइतो बिक्रीको लागि किसान र व्यापारी दुई देशीय सीमानाकासम्म लैजान बाध्य छन्। चीनको तिब्बतमा बिक्रीको लागि ओलाङचुङ गोला नाका पुर्याइएको चिराइतो यति बेला फेरि भारतसँगको सीमानाका कागडभित्ता लैजान थालिएको छ। चीनको नाका खुल्ने निश्चित नभएको र मूल्य पनि यकिन नभएकाले भारतको नाकातिर झार्न थालिएको हो।
ताप्लेजुङका सबिन बानिया यति बेला ओलङचुङ गोला पुर्याएको चिरैतो धमाधम काँकट भिट्टातर्फ झारिरहेका छन्। 2 वर्षदेखि गोलामा थन्किएको चिरैतो चीनमा बिक्री हुने सुनिश्चित नभएपछि भारत निर्यातका लागि झारिएको हो।
नेपालमा उत्पादन भएको चिराइतो चीनतर्फ निकासी हुने गरेको पाइन्थ्यो, तर हाल चाहिँ चीनतर्फका नाकाहरू पनि सबै बन्द भएको हुनाले माथिल्लो भेगमा सङ्कलन भएको चिराइतो पनि फेरि भारततर्फ नै निकासी हुन थालेको देखिन्छ।
पाँचथरका रुद्र अधिकारीले पनि ताप्जुङ र पाँचथरको गाउँमा सङ्कलन गरेको चिराइतो मेची राजमार्ग भएर भारतको सीमा नाकातिरै लगिरहेका छन्। भारतको बजारमा अहिले चिरैतोको मूल्य प्रतिमन 30,000 रुपियाँ छ। यो गत वर्षको तुलनामा तेब्बर हो। 17देखि 3500 मिटर उचाइमा हुने चिरैतो सङ्कलनका लागि कम्तीमा 3 वर्ष लाग्छ। यतिका समय लगाएर उत्पादन गरेको चिराइतोले राम्रो मूल्य नपाउँदा किसानले गत वर्ष बिक्री गरेका थिएनन्। तर आफ्नै देशमा खपत नहुँदा मूल्यका लागि छिमेकी देशका सीमा नाकासम्म लैजानु पर्दा शास्ति भएको किसान र व्यापारी बताउँछन्।
राष्ट्रिय पोलिसीमै समस्या छ, किनभने आफ्नो राज्यमा उत्पादन भएका जडीबुटी अहिले प्रशोधन भएर जाने व्यवस्था छैन, सबै र मेटेरियलमै जान्छ बाहिर। जतातिर मूल्य आउँछ त्यतातिर व्यावसायिकहरूले कुदाउनु पर्ने अवस्था छ। ओलाङचुङ गोलामा गएर बसेको चिराइतो पनि रानी भन्सार विराटनगर र काँकरीभिट्टा भन्सार पुर्याउनु पर्ने अवस्था आयो।
डिभिजन वन कार्यालयका अनुसार ताप्लेजुङमा मात्रै वार्षिक 16,000 किलो चिराइतो उत्पादन हुन्छ। पाँचथर, तेह्रथुम, सङ्खुवासभा, सोलुखुम्बु जस्ता हरेक जसो हिमाली तथा पहाडी जिल्लामा चिराइतो उत्पादन हुने गरेको छ। तर विडम्बना, उत्पादन गरेर पनि कुन देशका व्यापारीले कति मूल्य देलान् र सीमा नाका खोल्छन् कि खोल्दैनन् भनेर कुर्नुपर्ने बाध्यतामा उनीहरू छन्। चिराइतो विदेशमा औषधिजन्य वस्तु बनाउन प्रयोग हुने गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।